Why not छोरी डुइङ सरकारी जागिर एन्ड then ज्वाइँ doing household work or something like that, होइन? सो किन हुँदैन त त्यो?
कुरा त सही हो, फिमेल पनि बराबर हो, तर के गर्छौ नानी, तिमी घरभन्दा बाहिर सुरक्षित छैनौ, हो किन भन न।
तर तिमीले खाएर मेरो छोरीलाई हेरिदिनुपर्छ, पाल्नुपर्छ, छोरीलाई पालिदिनुपर्छ भन्ने चाहिँ I don't think त्यो चाहिँ राम्रो कुरा हो जस्तो लाग्दैन।
पाल्नुपर्छ भन्ने जुन शब्द छ नि, छोरी पाल्नुपर्छ भन्ने, आफू
आमा भनेको सेक्रिफाइस गर्ने हो, आमा भनेको धरती हो।
आमा भनेको धरती हो
आमाले चाहिँ
भन्दै गर्नुभएको डोनाल्ड ट्रम्पको उदाहरण दिँदाखेरि पनि उनलाई पनि त म पुरुष हो, मैले चाहिँ महिलाहरूलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने हिसाबले उनले आफूलाई महिलाभन्दा सुपेरियर राखेरै प्रेजेन्ट गरेको पाइन्छ।
पितृसत्तात्मक समाजमा चाहिँ पुरुषहरूको चाहिँ वर्चस्व, पावरमा पनि पुरुष हुने, त्यो नाम पनि पुरुषको तर्फबाट जाने, मान्छे जन्मदै गर्दाखेरि नै पुरुष भएर जन्मिसकेपछि प्रिभिलेजमा भएर जन्मियो क्या।
आज हामी कल्चरल ट्रमाको बारेमा कुरा गर्दैछौँ, जस अन्तर्गत पितृसत्तात्मक समाजको बारेमा छलफल गर्न गइराखेका छौँ।
तपाईँले पितृसत्तात्मक समाज भनेर भन्दै गर्दाखेरि चाहिँ मलाई आज चाहिँ युएसको इलेक्सन हुँदैछ क्या। हुन त यो अब हामीले रिलिज गर्दाखेरिसम्म चाहिँ अब रिजल्ट पनि आइसक्छ होला, कसले जित्ने भन्ने चाहिँ थाहा भइसक्छ होला। तर त्यहाँ चाहिँ एउटा क्यान्डिडेट हुनुहुन्छ डोनाल्ड ट्रम्प भन्ने, उहाँलाई चाहिँ अलिकति पितृसत्तात्मकवादी होइन सोच भएको, वुमेनलाई रेस्पेक्ट नगर्ने भनेर भनिन्छ।
सोच भएको मान्छे।
अलि एक दुई दिन अगाडि चाहिँ उहाँले चाहिँ उनीहरूले चाहे पनि नचाहे पनि I will protect them भन्ने खालको चाहिँ कुराहरू चाहिँ उनले गरिरहेका थिए।
हजुर,
यो कुरा गर्दै गर्दाखेरि चाहिँ त्यसको सोचाइ आयो। पितृसत्तात्मक समाज भन्दाखेरि चाहिँ तपाईँलाई के सोच आउँछ यसमा?
यो पितृसत्तात्मक भन्ने बित्तिकै पहिलो सुरुमा एउटा व्यवस्था, एउटा सोचको कुरा हो होइन, जसमा चाहिँ महिलाहरूमाथि पुरुषहरूको वर्चस्व रहन्छ, महिलाहरू तल्लो स्तरको हो र पुरुषहरू चाहिँ उनीहरूभन्दा माथिल्लो स्तरको हो भन्ने सोच भएको पाइन्छ अथवा मानसिकताले काम गरिरहेको हुन्छ। अघि तपाईँले भन्दै गर्नुभएको डोनाल्ड ट्रम्पको उदाहरण दिँदाखेरि पनि उनलाई पनि त म पुरुष हो, मैले चाहिँ महिलाहरूलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने हिसाबले उनले आफूलाई महिलाभन्दा सुपेरियर राखेरै प्रेजेन्ट गरेको पाइन्छ। सायद त्यसै कारणले पनि उनले बोलेको विषयमा यति धेरै विवाद भइरहेको छ क्या अहिले।
पितृसत्तात्मक समाजमा चाहिँ पुरुषहरूको चाहिँ वर्चस्व, पावरमा पनि पुरुष हुने, त्यो नाम पनि पुरुषको तर्फबाट जाने हो। त्यो मात्र नभएर इनहेरिटेन्स, जग्गाहरू होइन, अब बाउको छ भने छोराले पाउने भयो क्या होइन। सो यस्तो तरिकाको समाजमा चाहिँ हुन्छ नि, त्यो जन्मदाखेरि नै आधी सम्पत्तिको चाहिँ भागीदार भएको भन्ने खालको। हुन चाहिँ अहिले अब 2072 सालदेखि चाहिँ अब वुमेनले नि पाउने भनेको छ होइन, तर त्यो नामको पछाडिको हुन्छ नि थरहरू, त्यो क्यारी गर्ने कुराहरू त त्यो त छँदैछ।
थर
अनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मान्छे जन्मदै गर्दाखेरि नै पुरुष भएर जन्मिसकेपछि प्रिभिलेजमा भएर जन्मियो कि होइन, एउटा खालको प्रिभिलेज भयो जहाँ चाहिँ ल I want to protect women, women चाहिँ मेरोमा आउनुपर्छ भन्ने खालको चाहिँ त्यो हुने भयो।
हो त।
पुरुषमा पुरुष प्रधान सोच चाहिँ कसरी आयो भन्ने पनि भयो। हामीले ट्रमाको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ के पुरुषमा मात्रै पुरुष प्रधान समाजको सोच छ त, कि महिलामा छैन त, त्यो पनि हामीले अलिकति कुरा गरौँ जस्तो लाग्यो।
त्यही त अघि हामीले सुरुमा कुरा गर्दाखेरि नि यो भनेको सोच हो भन्यौँ नि, त्यही भएर हाम्रो धेरैजसो सामान्य मानिसको बुझाइ भनेको चाहिँ पितृसत्तात्मक सोच पुरुषहरूमा मात्रै हुन्छ, अर्थात् सबै पुरुषहरू चाहिँ महिला विरोधी हुन्, यिनीहरू सबै पुरुषहरूले महिलाहरूमाथि विभेद गरिरहेको हुन्छ भन्ने हाम्रो सामान्य बुझाइरहेको पाइन्छ। धेरै मानिसहरूले चाहिँ छोरी मान्छे फेमिनिस्ट नारीवादी र पुरुषहरू चाहिँ अब प्याट्रियार्कीलाई फलो गर्ने अथवा प्याट्रियार्कीलाई बढावा दिने खालको सोच भएका हुन्छन् भन्ने हाम्रो यो सामान्य बुझाइ छ। यो चाहिँ हामीले बुझ्न एकदमै जरुरी के छ भनेदेखि सबै पुरुषहरू प्याट्रियार्कीलाई सपोर्ट नगर्ने पनि हुन सक्छन् र सबै महिलाहरू फेमिनिस्ट नहुन पनि सक्छन्। यो हामीले के कुरामा विश्वास गर्छौँ, हामी के कुरालाई प्र्याक्टिस गर्छौँ र अर्को कुरा हामीले दैनिक व्यवहारमा के गरिरहेछौँ।
True.
कुनै छोरी मान्छेप्रति कुरा गर्दै गर्दाखेरि जस्तो के भनौँ न, सामान्य बच्चा जन्मिँदाखेरि नै छोरा मान्छे जन्मिने बित्तिकै आहा कस्तो भाग्यमानी बुवा आमा, छोरा जन्मिँदा खुसी हुने, छोरी जन्मिँदाखेरि जुन अभिशाप मान्ने अथवा अलिकति खिन्न हुने, त्यहीँदेखिबाट सुरु भइसक्यो कि प्याट्रियार्की चाहिँ होइन। उनीहरूलाई हामीले कस्तो स्कुलमा पढाउने अथवा घरको व्यवहारकै कुरा सिकाउँदा छोरी मान्छे भएर यो जान्नुपर्छ, भोलि अर्काको घर जाने जात भनेर जुन किसिमको विभेदहरू अब धेरै जस्तो विभेद नै देखिन्छ नि त। छोरा मान्छे भएको भएर सुपेरियर हिसाबको लागि प्लानिङ गर्ने र छोरी मान्छेलाई चाहिँ तल्लो स्तरको तरिकाले तिमी चाहिँ नम्र हुनुपर्छ होइन, तिमी अरूलाई जवाफ लगाउनु हुँदैन अनि तिमीले चाहिँ आफ्नो कुरा पछि राख्नुपर्छ भन्ने जुन व्यवहारहरू छन् नि।
तपाईँले त्यो भन्दै गर्दा मलाई चाहिँ के सोच आयो भने एकजना I think Nepali नै वुमेन हुनुहुन्छ होला, म नाम त लिइनँ अहिले, थाहा पनि छैन, तर मैले कतै देखेको, उहाँले ब्लन्टली मेललाई नै गाली गरेको होइन।
ए हो,
एकदमै यो मेल भनेपछि यस्तो हुँदैन, यो गर्नु हुँदैन, अथवा मेलले चाहिँ हामीलाई युज गर्ने होइन, हामीले मेललाई युज गर्न सकिन्छ भन्ने खालको विभिन्न खालको त्यस्तो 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 कमेन्टहरू आए जस्तो लाग्छ है मलाई। मलाई के लाग्छ भने यो एकजना मेल दुईजना मेलको सोचाइ होइन कि
एक्ज्याक्टली।
this is a सोच अफ कल्चर के, यो चाहिँ संस्कारकै सोच हो। अनि त्यो हुँदाखेरि वुमेनमा पनि त्यो सोच छ कि भरिएको छ। अनि जस्तो कि हामीले बिहे गर्ने बेलामा पनि कुनै पनि महिलाले आफूभन्दा तल्लो लेभलको अथवा तल कमाउने होइन, अलिक थोरै कमाउने अथवा कम प्रेस्टिज भएको मान्छे चाहिँ बिहे गर्नलाई अलिकति धौधौ मान्छ नि,
कम उमेरको पनि खोजेर आउँदैन।
होइन, सायद उहाँलाई चाहिँ इन्सेक्युरिटी हो कि होइन, ओके मभन्दा मलाई प्रोटेक्ट गर्ने अथवा मभन्दा धेरै कमाउने मान्छे चाहियो भन्ने पनि हुनसक्छ। यो कल्चर नै भयो कि त्यो, यो मै एकजना व्यक्तिलाई भन्दा पनि यो त्यो संस्कारलाई त्यो चाहियो के। हामीले यो भन्दै गर्दै गर्दा हामीले कुरा गर्दै गरेको कुराहरूमा कति देखिएको छ यो प्याट्रियार्किकल सोचाइहरू होइन, यो संस्कारको ट्रमा हो नि त। कुरा गर्दै गर्दा बस्दै गर्दा कति कुराहरू देखिएको छ होइन, कति कुरा अपच्य हुनसक्छ यो कुरा गर्दै गर्दाखेरि पनि। त्यो म्यारेजदेखि लिएर तपाईँको चाहिँ अब जस्तो कि वुमेनलाई बोक्सी भन्ने कुराहरूदेखि लिएर होइन, महिलालाई बोक्सी भन्ने पहिला चाहिँ को आउँछ त भन्दा महिला आउँछ, छोरो मान्छेलाई बोक्सो भनेको हुँदैन होइन। अनि यी कुराहरू चाहिँ त्यो सोचाइमा नै त्यो ingrained, okay so I need to be protected भन्ने खालको होइन। अब वुमेन भइसकेपछि चाहिँ ब्युटिफुल हुनुपर्ने, वुमेनलाई चाहिँ उनीहरूको इन्टेलेक्ट भन्दा पनि ब्युटीको कुराले चाहिँ त्यहाँमाथि अब के भन्छ देवी भन्ने, वुमेनलाई चाहिँ एकदम इनोसेन्ट टाइप होइन, प्रोटेक्ट गर्नुपर्ने टाइप। इभन त्यही डोनाल्ड ट्रम्पले भनेको कुरामा, डोनाल्ड ट्रम्पले भनेको कुरालाई कुरा गर्दाखेरि पनि I want to protect women, so वुमेनले चाहुन् कि नचाहुन्, वुमेनले नचाहे पनि म प्रोटेक्ट गर्छु, who the hell is this होइन, रेस्पोन्सिबिलिटी हो भन्ने सोचाइ चाहिँ त्यो एकजना व्यक्तिको भन्दा पनि त्यो संस्कारको सोचाइ, त्यो पनि युएस जस्तो कन्ट्रीमा भनेपछि नेपालमा हुनु त स्वाभाविक हो।
मेरो जिम्मा हो, मेरो जिम्मा हो, रेस्पोन्सिबिलिटी हो भन्ने सोचे हो कि।
अनि कोही चाहिँ एकदमै उग्र फेमिनिस्ट भएर कुराहरू गरिराख्दाखेरि चाहिँ त्यस्ता कुरा गरेर एकजनालाई दोष दिएर हुने कुरा त होइन जस्तो लाग्छ मलाई। I think हामीले चाहिँ अलिकति यो चाहिँ संस्कारकै तरिकालाई कसरी चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने कुरालाई सोच्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ।
हामीले जुन जति पनि उदाहरणहरू भर्खरै छलफल गरिरहेको छ नि, यी गलत प्र्याक्टिसहरू समाजमा स्थापित हुनु होइन, र यो कुरालाई हामी सामान्य रूपमा जुन लिइरहेछौँ नि, अहिले त हामी यही विषयमै छलफल गर्दैछौँ र यो कुराहरू समस्याको रूपमा हामी पोइन्ट आउट गर्दैछौँ। तर दैनिक रूपमा घर व्यवहारमा, समाजमा, देशमा यस्ता कुराहरू भइराख्दाखेरि हामी सामान्य रूपले त्यसलाई लिइरहेको हुन्छौँ, स्वीकार गरिरहेका हुन्छौँ नि, त्यो एउटा इस्टाब्लिस, एउटा इन्स्टिट्युसनलाइज भइरहेछ नि, यो चाहिँ हो क्या प्याट्रियार्की भनेको, हो क्या भन्नुहोस् त। र यो फेरि कस्तो भइरहेछ, अघि तपाईँले भन्नुभएको जस्तो भने एउटा बाट अर्को पुस्तामा जुन संस्कारको रूपमा सर्दै पनि गइरहेछ नि त, र यसैको कारणले गर्दा हामीले कति धेरै समस्याहरू भोगिरहेछौँ। तर हामीले यसको जड चाहिँ कहाँ पाउँछौँ? प्याट्रियार्कीमा पाउँछौँ होइन। हामीले जबसम्म यो कुरा सामान्य होइन, एकजना महिलाले पुरुषलाई गाली गरिरहेकी थिइन्, सबै समस्याको जड पुरुष हो भनेर पुरुषलाई गाली गर्दै गर्दा हामीले के बिर्सनु भएन भने समस्या पुरुष होइन कि, यसलाई हामी सबै महिला पुरुष सबैजना मिलेर, इभन अहिले नयाँ जेनेरेसनले पनि यसैलाई कन्टिन्यू गरेछौँ भनेपछि यसको अब्जस, यसको ब्लेम हामी सबैले लिनुपर्छ, जिम्मेवारी हामी सबैले लिनुपर्छ।
हो।
र त्यो भएको हुनाले हामी सबैले आफ्नो तर्फबाट ए यो गलत हो भनिसकेपछि त हामी सबैजना मिलेर नै यसलाई तोड्नु पऱ्यो नि त। यो कहिलेकाहीँ चाहिँ कस्तो पनि हुँदो रहेछ भने गलत भनेर थाहै हुँदैन कि। अब हाम्रो बुवा आमाले हामीलाई सानो हुँदाखेरि मम्मीहरूले आमाहरूले अर्का घर जाने जातो यो कुरा सिक है छोरी भन्दाखेरि त माया गरेर सिकाउनु त मेरो आमाले, मैले कहाँ मेरो आमालाई गलत देख्छु भन्नुहोस् त, तिमी छोरी मान्छे यस्तो गर्नुपर्छ, नानु बाहिर जाँदाखेरि भाइलाई लिएर जाऊ त, तिमीलाई प्रोटेक्ट गर्नुपर्छ।
हो नि।
अथवा कुनै पनि कुराहरूमा हामीले कति सजिलै त्यसलाई एक्सेप्ट गरिरहेछौँ नि त। यो अब चाहिँ यो कुरा नर्मल होइन र यो समस्याको समाधान मैले मेरो बुवालाई गाली गरेर, मेरो श्रीमानलाई गाली गरेर समाधान हुनेवाला पनि छैन नि।
एक्ज्याक्टली। अब चाहिँ नयाँ जेनेरेसनलाई हामीले जब हुर्काउँदै गर्दा कसरी हुर्काउने त त्यो जेनेरेसनलाई होइन, जुन चाहिँ ट्रमा इन्फर्मड होस् होइन, जुन चाहिँ राम्रा कुराहरूलाई फलो गर्नु पऱ्यो, नराम्रो कुराहरूलाई क्वेसन्स गर्नु पऱ्यो। इभन राम्रै भन्ने कुरालाई पनि यो राम्रो हो कि होइन त भनेर क्वेसन्स गर्न थालियो भने चाहिँ हुन्छ जस्तो लाग्छ। जस्तो कि हामीले अब कोही कसैलाई छोरी माग्न जाँदा भन्ने एउटा गीत छ नि, छोरी माग्न जाँदा बिहे गर्छु भन्दा सरकारी जागिर चाहियो भन्ने होइन।
सरकारी जागिर चाहियो भन्ने होला।
सो why not छोरी डुइङ सरकारी जागिर एन्ड then ज्वाइँ doing household work or something like that होइन। सो किन हुँदैन त त्यो?
त्यो भइहालेको पनि एउटा दुईवटा केसहरू देखिन्छ क्या फाटाफुट्टा, तर भइहाल्यो नि त्यो छोरा मान्छेले बाँच्न पाउँछ त फेरि।
हो
ए नामर्द काम गर्न नसक्ने श्रीमतीको कमाइ खाएर बसिरहेछ केही पनि, त्यो न त्यो छोरी मान्छेले, न उसको छोरी मान्छेको परिवारले, न छोरा मान्छेको परिवारले, कसै पनि समाजमा चाहिँ हुन्छ नि शिर ठाडो पारेर बाँच्न पनि नपाइरहेको कुरा छ नि त।
सो यहाँ भन्दै गर्दाखेरि चाहिँ इक्वालिटी छ कि छैन, हामीले इक्वल पर्सेप्सनले हेर्छौँ कि हेर्दैनौँ, हाम्रो छोरीहरूलाई चाहिँ अब्बल नजरले हामी हेर्छौँ कि हेर्दैनौँ भन्ने कुरा हो क्या। अब छोरीले पनि खाइरहेको छ भने तिमीले पनि खाऊ भन्नु त्यो त राम्रो कुरा हो जस्तो लाग्छ मलाई, होइन?
That's हो।
त्यत्तिकै जो पाइ त्यसलाई त छोरीले जागिर खाइरहेको छ, उ गरिरहेको छ, माग्न जाँदा कसैले दिन्छ र दिँदैन नि, उसले पनि खानुपर्छ, मेरो छोरीले पनि खानुपर्छ भने ठिकै हो, तर तिमीले खाएर मेरो छोरीलाई हेरिदिनुपर्छ, पाल्नुपर्छ,
पाल्नुपर्छ भन्ने जुन शब्द छ नि, छोरी पाल्नुपर्छ भन्ने आफू।
छोरीलाई पालिदिनुपर्छ भन्ने चाहिँ I don't think त्यो चाहिँ राम्रो कुरा हो जस्तो लाग्दैन। ल मानौँ त्यो हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भने समाजमा चाहिँ इन्जस्टिस बढ्ने भयो, छोरीहरू कमजोर भएको भए हुने भए र छोरा मान्छेहरू बलियो हुँदै भएको भए हुने भयो क्या। अलि पहिला चाहिँ के थियो भने सायद यो अझै समाजमा गाउँघरतिर त हुनसक्छ, अब छोरीहरूलाई लाइक हुन्छ नि बिहे गरेपछि उनीहरूलाई लर राख्ने, उनीहरूले काम गर्न नपाउने, इन्डियामा त अझै पनि छ क्यारे, उनीहरूले छोरीहरूले काम गर्न नपाउने, हाम्रो तराई भेगतिर पनि छ क्यारे, अथवा काम पढेकै भए नि गर्न नपाउने। अनि जस्तो कि हाम्रो हजुरआमाहरूको पालामा I think बिहे गर्दाखेरि अब हुन्छ नि छोरीहरूको इभन रिलेसनसिप इस्टाब्लिस गर्दा पनि उहाँहरूको मन्जुरी चाहिएन कि होइन। अहिले हाम्रो हजुरआमाले भन्नुहुन्छ तिमीहरूले दुईवटा मात्रै पाउने, तिमीहरूले भनेको जस्तो हुन्छ भन्ने खालको के अहिले होइन, त्यो खालको सोचाइ छ भने उहाँहरूको टाइममा चाहिँ लाइक अब छोरो मान्छेले जतिखेर चाहिँ रिलेसन इस्टाब्लिस गर्न चाहे त्यतिखेर गर्ने खालको थियो। सो अहिले चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ भएको छ, तर हेभिङ सेड that अब पनि हाम्रो जेनेरेसनमा त्यही कुराहरू सार्ने कि नसार्ने हाम्रो बालबालिकाहरूलाई भन्ने चाहिँ हामीले सोच्नुपर्ने जस्तो देख्छु मैले चाहिँ।
हो, र समाजमा जति पनि अहिले विभेदहरू भइरहेका छन्, हिंसा भइरहेका छन्, त्यो हिंसा र विभेदको जड पनि एउटा प्याट्रियार्की हो भन्दाखेरि पनि फरक नपर्ला। सबै यसबाट मात्रै सिर्जना भएका समस्या नहोलान्, तर यसको कारणले गर्दा पनि धेरै हिंसाहरू भइरहेको छ।
कुनै पनि इन्स्टिट्युसनमा वुमेन हेड हुँदाखेरि चाहिँ हुन्छ नि मान्छेले छोरी मान्छे भन्ने खालको अझै पनि त्यो खालको नजर देख्न सकिन्छ। अनि अर्को कुरा चाहिँ women are emotional, they cannot make logical decisions भन्ने खालको चाहिँ त्यो आक्षेपहरू लगाइरहेको हुन्छ। अनि अर्को कुरा, अझ अर्को कुरा भन्दा फिजिकल कुराहरूमा पनि वुमेन are weak natural पनि दिएको, मेनमा चाहिँ मसल्स मास बढी हुनुपर्छ टेस्टोस्टेरोनको लागि पनि। त्यो गर्दाखेरि वुमेनको जुन पावर छ नि, जस्तो कि चाइल्ड बियरिङ होइन, अब चाहे बच्चाहरू जन्माउने त्यो पावरलाई चाहिँ नेग्लेक्ट गरेर फिजिकल पावरलाई डोमिनेन्समा राखेर अनि वुमेनहरू विक हुन्छन् भनिसकेपछि उनीहरूले काम पनि नगर्ने भए त्यसै पनि विक हुने भयो नि त। अनि त्यो खालको पनि कुरा छ। अनि अर्को चाहिँ त्यही मैले भनेको होइन, वुमेनलाई अझै पनि स्केप्टिकल नजरले हेर्ने, यो त पावरमा गएछ भने अहिले त्यो कुरा आइरहेको छ। इभन यही कमला ह्यारिस छ नि युएस प्रेसिडेन्टको,
कसरी गयो पावरमा भन्ने कुरामा उसको क्षमतामा नै क्वेसन हुन्छ कि यो चाहिँ आफ्नो क्यापेसिटीले गएको होइन, अरू कुनै तरिकाले गएको हो कि भनेर हेर्ने सोच एकदमै सिनियर पोजिसनको महिलाहरूले विशेष गरी त्यो हेर्ने नजर छ।
हो, that's right, अहिले या एकदम त्यो ह्यारिसको पनि त्यही भइरहेको छ होइन। एउटा मैले इन्टरभ्यू हेरेको थिएँ, लाइक ह्यारिसले चाहिँ she been with relationship with many men, that's why she became powerful पर्सनमा हुन आयो भन्दो रहेछ क्या त्यो धेरैले। त्यस्तो छ अझै पनि वुमेनलाई हेर्नु नजर चाहिँ त्यो छ। अनि हामीले अर्काको लागि कुरा गर्दै गर्दा हाम्रो छोराछोरी, त्यो हाम्रो बहिनीहरू, त्यो दिदीहरूमा नि कुरा गरेको हो नि त, त्यो पनि हामीले सोच्नुपर्छ जस्तो लाग्छ।
महिलाहरूले पनि यो पितृसत्तात्मक व्यवस्थालाई किन सपोर्ट गरिरहेका छन् भन्ने कुरा आउँछ कि अब एक त अघि नै कुरा गरे जस्तै गरी उनीहरू त्यस्तै संस्कारमा हुर्किराखेको हुनाले त्यो कुरा नर्मल रूपमा लागिरहेको हुनसक्छ, कुनै नौलो कुरा भएन। र त्यस सँगसँगै समाजमा अरूबाट एक्सेप्टेड हुनको लागि होइन, धेरै पुरुषहरूले जे कुरा सही भनेका छन्, जे कुरालाई अप्रुभ गरेका छन्, त्यही कुरा आफूले पनि होमा हो मिलाउँदाखेरि आफू त्यो समाजमा सबैले एक्सेप्ट गर्ने अथवा समाजमा बाँच्न सहज हुने तरिकाले पनि फिमेलहरूले त्यसरी गइरहेका पनि हुन सक्छन्। एक हिसाबले इग्नोरेन्स हुन्छ भने अर्को कुराले चाहिँ ठिकै छ नि त, यति गर्दा मलाई फाइदा हुन्छ भनेर कहिलेकाहीँ व्यक्तिगत फाइदाको लागि पनि मानिसहरूले त्यो अरू फिमेलहरूलाई पीडा भइराखेको छ अथवा अरूमाथि विभेद भइरहेको छ भन्ने कुराहरू नलिएको पनि हुनसक्छ। अनि त्यो सँगसँगै अर्को कुरा भनेको ल्याक अफ नलेज चाहिँ मेन नै आउँछ जस्तो लाग्छ कि मलाई। ल मैले अघि पनि भनेको थिएँ नि, मेरो आमाले, मेरो हजुरआमाले, कसैले, मेरो टिचरले नै कति कुराहरू मलाई भन्नुहुन्छ भने मेरो नराम्रो होस् भनेर त भनेको होइन नि त, कुरा त सही हो, फिमेल पनि बराबर हो, तर के गर्छौ नानी, तिमी घरभन्दा बाहिर सुरक्षित छैनौ, हो किन भन न। हो हामी तिमीलाई स्वतन्त्रता दिन चाहन्छौँ, तिमीले सबै कुरा गर्नुपर्छ, तर समाजै ठिक छैन, अब के गर्छौ त, बाहिर दाजुभाइबाटै सुरक्षित छैनौ तिमी। हो यस्ता खालका कुराहरूले गर्दाखेरि पनि आइरहेको जस्तो लाग्छ कि मलाई।
या अर्को कुरा जुन तपाईँले भन्नुभयो, यो चाहिँ हुन्छ नि सोसल प्रेसरको कारणले, अनि फेरि त्यो पावर चाहिँ मेलमा छ नि त, अनि यो यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ त्यस्तो गरेर हुन्छ भनेको छ भने अनि त्यसपछि वुमेनले पनि ओके भनेर गएर यौन दुर्व्यवहार भइरहेको छ भने यस्तो केसहरूमा चाहिँ महिला नै गएर अब सहनुपर्छ, के गर्ने, अब यति यति गरेर हुन्छ, यति पैसा दिने भनेको छ उसले, अथवा यसो गर्ने भनेको छ, अब कोर्टमा लगेर के गर्ने, त्यो मान्छेलाई पनि तना हुन्छ, त्यो बेइज्जत हुन्छ तिम्रो भन्ने विभिन्न कुराहरू भन्ने वुमेनै अगाडि आएर होइन, अथवा कसैले के गरेको छ होइन होला त्यसले त्यसो कहाँ गर्छ, त नै त्यस्तो भइहालिस् भनेर चाहिँ वुमेनलाई नै गाली गरेर होइन, महिलालाई नै गाली गरेर अथवा त्यो बालबालिकालाई नै गाली गरेर चाहिँ त्यस्तो गर्ने छ क्या।
बेइज्जत मात्रै हुन्छ।
एउटा कुरा चाहिँ वुमेन त्यो सोसाइटीमा सर्भाइभ गर्नको लागि, त्यो सोसाइटीमा चाहिँ आफ्नो अस्तित्व राखिराख्नको लागि पनि भएको होला। Even women are in leadership होइन, जस्तो कि फर इक्जाम्पल मेरो हजुरबुवा आउनु भएन, हजुरआमा चाहिँ लिडरसिपमा आउनुभयो क्या होइन, तर she has this concept of women, women चाहिँ बाहिर जाने हो, यो चाहिँ भित्र बस्ने हो। यसलाई चाहिँ इभन मेरो छोराछोरीको कुरा गर्दै गर्दा मेरो उनको पलाती भयो नि त, पलाती is so important for her क्या होइन, उहाँको लागि चाहिँ पलाती एकदमै इम्पोर्टेन्ट छ भने पलातिनी चाहिँ लाइक लेस इम्पोर्टेन्ट भयो क्या।
हो, त्यही छोरी मान्छेले नै फेरि अगेन छोरा र छोरीमा विभेद गरेर छोरीलाई तल नै देखाइरहेको हुन्छ कि।
हो।
तपाईँले भन्दै गर्दा मलाई खुब चित्त पनि बुझ्यो होइन। आफू चाहिँ लिड गर्नुपर्ने, महिला भएर लिड गर्नुपर्ने, तर आफ्नै सन्तान होला अथवा अर्को छोरी मान्छे चाहिँ आफूभन्दा तल्लो हुनुपर्ने। अब अफिसकै कुरा गर्नुहुन्छ भने पनि मैले कतिपय ठाउँमा देखेको पनि छु, भोगेको पनि छु, जहाँ चाहिँ फिमेलहरूले लिड गरिरहेका हुन्छन् उनीहरूले अर्को फिमेललाई अघि बनाइदिँदैनन् कि, उनीहरूले जसरी हुन्छ बरु मेलहरूलाई चाहिँ अलिकति प्रमोट गर्ने, तर फिमेल आफ्नो पोजिसनमा नआओस्।
अर्को कुरा चाहिँ इन्टरनलाइज बिलिफ्स पनि हुँदो रहेछ क्या त्यो चाहिँ। जस्तो कि हाम्रो हजुरआमालाई त लाइक उहाँलाई चाहिँ कसले सिकाएको छ भन्दा प्याट्रियार्किकल समाजले सिकाएको छ नि त। अनि उहाँले कुन चस्माबाट हेर्नु नि हो भने what is right and what is wrong, पुरुष प्रधान त्यो व्यवस्था छ नि, त्यो व्यवस्थाको नजरबाट हेर्नु नि भयो। उहाँलाई जुन कुरो इन्जस्टिस भएको हो भने पनि अर्कोलाई भयो भने उहाँले चाहिँ आफूलाई चाहिँ इन्जस्टिस हो भन्ने, तर अर्कोलाई चाहिँ यसको चरित्र ठिक छैन भन्ने कि।
हो।
किन भन्दाखेरि उहाँको त्यो सोचाइ नै त्यस्तो भयो, पुरुषले पाएपछि पुरुषले जे पनि गर्छ होइन भन्ने खालको, त्यो महिला चाहिँ बेठिक हो भन्ने खालको के। तर वास्तविक कुरा थाहा नपाइकन चाहिँ होइन त्यो महिलालाई दोष दिने चलन के। ऊ साँच्चीकै त्यो इम्पावर्ड भएर लिडरसिपमा गएको होइन, एजले गर्दा पाएको लिडरसिप हो क्या त्यो। मैले यो लिडरसिप चाहिँ भोग्नुपर्छ भन्ने भयो, तर सोचाइ चाहिँ it's still patriarchal सोचाइ भयो, मान्छे मात्रै वुमेन भयो क्या।
काम गर्ने क्यापेसिटी छ होला, जुन कामको लागि उसले गइरहेको त्यो चाहिँ केपेबल होला, तर त्यो हुँदै सोच बदलेको छैन भने त उसले अरूलाई फेयर ट्रिटमेन्ट त गर्न सक्दैन नि त फेरि, त्यो भएको होला कि त्यसमा।
हो, त्यही सोचबाट गाइडेड भयो मान्छे चाहिँ। तर त्यहाँ चाहिँ मेल हुने ठाउँमा फिमेल भयो क्या। जस्तो कि हजुरबा भए पनि सेम कुरा गर्नुहुन्थ्यो नि, अहिले हजुरआमा भएर सेम कुरा गर्नुहुन्छ भन्दा जस्तो भयो क्या त्यो चाहिँ। हुन्छ नि, एजुकेटेड वुमेनमा पनि त्यो त्यही संस्कार आएको हुनसक्छ क्या। एजुकेसनले मात्रै त्यो चस्मा चेन्ज गर्ने त होइन, होइन?
होइन,
एजुकेसनले त जम्मा त्यो ओके यस्तो रहेछ इन्फर्मेसन दिने हो होइन, त्यो इन्फर्मेसनले चाहिँ कतिको चेन्ज गर्न सकिन्छ आफूलाई भन्ने कुरा हो नि।
इन्फर्मेसन अवेरनेस चाहियो त्यसको लागि।
हो हो।
इन्फर्मेसन र नलेजले मात्रै चेन्ज गर्न सक्दैन कि, एकदम डिप रियलाइजेसन भयो भने मात्रै मानिसले अलिकति चेन्ज गर्न सक्ने आफूलाई।
अब चाहिँ हामीले कसरी ब्रेक गर्ने होला त भन्नेतिर कुरा गरौँ जस्तो लाग्यो।
मलाई चाहिँ के लाग्छ भने सबैभन्दा पहिला यो ट्रेडिसनल जेन्डर रोलहरू छ नि, यो सबै यो सुरुवात भयो कि यो जेन्डर रोलहरूको कन्टिन्युटीले गर्दाखेरि होला कि मेल भएको कारणले गर्दा यो, फिमेल भएको कारणले यो सकियो। अब सबै व्यवस्थाहरू मेलको फेभरमा हुने भयो, फिमेललाई सधैँभरि तल भइराख्यो, फिमेललाई जहिले पनि डिसएडभान्टेज नै भइराख्यो कि, र उसलाई अन्याय नै हुँदाखेरि पनि कतिपय कुरालाई इन्जस्टिस नै हुँदा पनि यो इन्जस्टिस हो भनेर देखिएन कि हो यो इन्जस्टिस हो भनेर। यहाँनिर त्यस्तो भन्दै गर्दा छोरी मान्छे सिनियर हुनु पऱ्यो र छोरा मान्छेलाई चाहिँ अब हामीले शोषण गर्नु पऱ्यो भन्नु खोजे होइन, होइन इक्वालिटीको कुरा हो कि मान्छेको क्यापासिटीको आधारमा इक्वालिटी चाहियो। अब हामीले कामकै कुरा गर्नु पर्दाखेरि पनि उनीहरूको क्षमताको आधारमा हुनु पऱ्यो, न कि जेन्डरको बेसिसमा। त्यो भएको पहिलो कुरा चाहिँ ट्रेडिसनल जेन्डर रोलहरू नै हामीले फेरि एकचोटि रिस्ट्रक्चर गर्नुपर्छ जस्तो लाग्छ।
त्यो हामीले कति चाहिँ चेन्ज गर्न सकिन्छ अहिले होइन, त्यति चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। इभन हामीले चाहिँ बालबालिकाहरूलाई हुर्काउँदै गर्दा जेन्डरको कुराहरू ल्याउने कि नल्याउने भन्ने कुरा हामीमा रहने भयो। अनि अर्को कुरा चाहिँ हामीले जबसम्म चाहिँ यो संस्कारलाई नै होइन, संस्कारलाई क्वेसन गर्दैनौँ र हामीले साँच्चीकै एजुकेसन जुन हामीले इन्फर्मेसन पाएका छौँ त्यसलाई चाहिँ प्रोसेस गरेर अगाडि बढ्दैनौँ तबसम्म चाहिँ गाह्रै छ जस्तो लाग्छ। फ्रिडम अफ एक्सप्रेसन हुनु पऱ्यो र बोल्ने, कुरा गर्ने, डिस्कसन गर्ने र त्यसबाट चाहिँ हामी होइन के चाहिँ इम्प्रुभ गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेर्न सकिन्छ जस्तो लाग्छ मलाई
र यो समस्या महिलाको हुनु भएन, जबसम्म यो महिलाको मात्र मुद्दा रहन्छ नि, चेन्ज गर्न गाह्रो हुन्छ। जब पुरुषहरू आफैले नै यो समस्या मेरो छोरीको हो, मेरो दिदीबहिनीको हो, यो समस्या हामी सबैको हो र यसलाई चाहिँ हामीले नयाँ तरिकाले योसँग चाहिँ अघि बढ्नुपर्छ भनेर जब सोच पुरुषमा पनि आउँदैन, तबसम्म छोरी मान्छे सधैँभरि त्यो छोरी मान्छेको मुद्दा बन्नेसम्म चाहिँ गाह्रो हुन्छ।
या जुन वुमेनहरू छन् उहाँहरूलाई पनि अब इम्पावर गर्नको लागि हामीले ट्रेनिङ दिने हो कि त्यो सोचाइ यस्तो यस्तो सोचाइ कसरी आयो भनेर होइन, वर्कसपहरू राख्ने हो कि होइन, अनि वुमेनहरूलाई चाहिँ मोर लिडरसिपको कुराहरू होइन त्यो दिने हो कि होइन, डिसिजन मेकिङ प्रोसेसमा इभन फ्यामिली होइन त्यस्तो कुराहरूमा दियो भने चाहिँ त्यसले पनि राम्रो गर्छ होला।
डिसिजन मेकिङमा।
र यहाँ चाहिँ यहाँनिर ग्यापहरू छन् होइन, जेन्डर ग्यापहरू यहाँनिर छन् भनेर चाहिँ त्यो ग्यापहरू चाहिँ इभन गभर्मेन्टले पनि रिसर्च गर्नेदेखि लिएर त्यो कुराहरू डेटाहरू पब्लिस गर्नेदेखि होइन के के कस्ता कुराहरू छन्। जस्तो कि वुमेन हुँदै गर्दाखेरि चाहिँ सेक्रिफाइस गर्नै पर्छ, सहनुपर्छ भन्ने खालको त्यो चाहिँ इन्टरनलाइज बिलिफ भयो क्या होइन। ओके म त महिला हो, मैले चाहिँ सहनुपर्छ, आमा भनेको सेक्रिफाइस गर्ने हो, आमा भनेको धरती हो, आमाले चाहिँ सेक्रिफाइस त्याग बलिदान गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ त्यो हो कि होइन, कति सत्य हो होइन, गरेर के हुन्छ नगरेर के हुन्छ होइन, ती कुराहरू चाहिँ गर्नुपर्छ होला।
आमा भनेको धरती हो, त्याग बलिदानको।
जति जति सहँदै गयो मान्छेले त्यति पेल्दै जान्छ कि, पेल्दै पनि जान्छ, आफू पेलिँदै पनि जाने भयो कि, सेल्फ हार्मतिर गयो कि, त्यो आफूलाई हानि गर्ने चक्रमा गयो।
यस्तै हो, छोरी स्वीकारेर आफूमा जतिसुकै हिंसा भइरहेको सहिराख्ने बानी पनि हुन्छ।
जब जब तपाईँले सहनुहुन्छ तपाईँको छोराछोरीले त्यही सिक्छ नि, छोरीहरू सिक्छन् होइन, छोराले प्रेसराइज गर्न सिक्ने भयो भने छोरीले सहन सिक्ने भयो क्या। So these are the things.
हो, त्यो सँगसँगै अर्को एकदम जोडेर आउने महत्त्वपूर्ण कुरा भनेको चाहिँ आर्थिक सशक्तिकरणको कुरा पनि हो होइन।
हजुर हजुर।
जबसम्म उनीहरू फाइनेन्सियली इन्डिपेन्डेन्ट हुँदैन भनेदेखि अरूसँग डिपेन्ड भइराख्नेसम्म उनीहरू जहिले पनि कमजोर नै भइराख्ने भयो कि उसले माग्नुपर्ने अवस्थामा हुँदाखेरि, अरूमा भर पर्ने अवस्था हुँदाखेरि मैले सहनु परिहाल्यो नि त, यति गरेछ परिवार, मेरो हस्बेन्ड मलाई यति गरेछ अथवा छोरा मान्छेले यति गरेछ भने यति सहिदिनुपर्छ मैले भन्ने सोचहरू पनि हाबी भइराखेको हुनसक्छ।
या।
समस्या त के छ भनेदेखि नीति नियम नै बनाउने जुन हुन्छ नि त्यो मानिसहरू नै पुरुष नै छन्, पुरुष प्रधान सोच भएका मानिसहरू अधिकांश छन्। त्यो कारणले गर्दाखेरि समय चाहिँ लाग्ने देखिन्छ, तर पनि हामीले घर परिवारमा सकिन्छ
अनएजुकेटेड मान्छेहरू चाहिँ त्यहाँ पुगे कि, अनएजुकेटेड भन्नाले अब अलिअलि एजुकेटेड मान्छेहरू त्यहाँ गएका छन्, धेरै जमात जसको छ त्यहीतिर जाने भयो।
गफको भरमा।
सेयर रेस्पोन्सिबिलिटीदेखि लिएर लहरू नै त्यस्तो खालको बनाउने भने चाहिँ तपाईँले भने जस्तो राम्रै हुन्छ जस्तो लाग्यो। र यो बाहेक चाहिँ हामीले मेन्टल हेल्थ होइन, मेन्टल हेल्थका कुराहरू अगाडि सार्नेदेखि मेन्टल हेल्थ अवेरनेसका कुराहरू गर्ने र ट्रमा हिलिङका कुराहरू चाहिँ गर्न सकिन्छ जस्तो लाग्यो।
महिलाहरूले पनि आफ्नो हक अधिकारको बारेमा थाहा पाउनु पर्यो नि त, यो म माथि भएको अन्याय हो र मैले न्याय पाउँछु, अथवा चाहिँ यसको अगेन्स्टमा मैले बोलेँ भनेदेखि यो मेरो फेभरमै हो भन्ने कुरा बुझ्यो भनेदेखि त्यसको बारेमा अवेरनेस चाहिँ फिमेलहरूलाई हुनुपर्छ भन्न खोजेको। मेललाई पनि हुनु पऱ्यो, फिमेललाई पनि हुनु पऱ्यो, किनभने मेलले चाहिँ यो गलत हो भन्ने कुरा बुझ्नु जरुरी भयो भने फिमेलले पनि यसको मैले यो सहनु पर्दैन, यो म माथि भइरहेको हिंसा हो भन्ने कुरा थाहा पाउनु पऱ्यो कि यो त मानसिक स्वास्थ्यसँग जोडिएको विषय हो नि।
डेफिनेटली। अनि मलाई के लाग्छ भने यो कुराहरू चाहिँ I think तपाईँले बोल्नुभयो भने एउटा स्टेप तपाईँले लिएको स्टेपले त्यो कानुन बन्यो, त्यो चाहिँ कमिङ जेनेरेसनको लागि पनि त्यसले चाहिँ काम गरिदिइरहेको हुन्छ नि त, अब आउने जेनेरेसनहरूको लागि पनि।
हो।
सो I think त्यसैले स्पिकिङ होइन, what you think, I think it's really important. त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। यही पेट्रियार्कल समाजको बारेमा, पुरुष प्रधान व्यवस्था अथवा सोचको बारेमा चाहिँ कुरा गरियो। यसमा चाहिँ जति मेलहरू रेस्पोन्सिबल छन् त्यति नै फिमेलहरू रेस्पोन्सिबल छन् भन्ने कुरा गरियो। तर हेभिङ सेड that, मेलहरू पनि अलिकति लिबरल हुनु पऱ्यो होइन, अलिकति लिबरल भएर वुमेनलाई चाहिँ सिस्टममा समावेश गर्दै जानु पऱ्यो भने फिमेलहरू पनि okay what is my right होइन, मेरो राइट के हो त भनेर त्यो चाहिँ लिँदै गइयो भने चाहिँ अझ राम्रो हुँदै जान्छ होला भन्ने चाहिँ लाग्छ। हाम्रो डिस्कसन सुनिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। Thank you so much. नमस्ते।